एमएससी म्यानेजमेन्टको रिलेटेडको एउटा सर हुँदो रहेछ, एउटा चाहिँ कलेजको डिन टाइपको एउटा। कुनै कुनै कुरा चाहिँ उनीहरूले यस्तो डिटेलमा सोध्न थाल्यो, एकदम त्यो नेपालीले नै नेपालीलाई फसाउने त हो। त्यसपछि चाहिँ अलिकति सिरियस कुरा गर्न थाले तिनीहरूले। तिनीहरूले रिजन के भने भनेर म पनि एकचोटि सक भएँ कि यो रिजन सुनेर चाहिँ यस्तोले गर्दा पनि मिसकन्डक्ट हुँदो रहेछ भनेर। सो कोही यस्तो मिसकन्डक्टको कुरामा फस्नु भएको छ भने यही हो प्रोसेस। र त्यसपछि तिनीहरूले सोधे क्या, तँलाई अब केही भन्नु छ, लाइक यो मिसकन्डक्ट भयो भनेर त्यो शङ्का गर्नुभएको के के आधारमा भनेर मैले भन्दाखेरि उनीहरूले कुनै एउटा नेपाली स्टुडेन्टले मेरो युट्युब भिडियोको लिङ्क पठाएर। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै सकुशल ह्यान्डसम उही कालो मुख उही कालो ज्याकेट बोकेर हिँडेको छु। अनि के छ साथीहरू खबर, सबैजनालाई धेरै पछि स्वागत छ फेरि पनि। अनि धेरै कुराहरू भन्नु थियो, अस्ति एउटा भिडियो बनाएँ, त्यसपछि यताको भिडियोहरू कामधामको अलिअलि थियो त्यो सकाएँ। त्यसपछि चाहिँ अब फेरि मेरो केसको बारेमा चाहिँ भन्नलाई आज फेरि आएँ भनौँ न। अब एक दुईवटा भिडियो अझै बन्छ होइन फुल प्रोसेसको कुराहरू गर्नको लागि चाहिँ। सो मैले अब कतिलाई थाहा छ थाहा छैन, मैले योभन्दा अगाडि एउटा भिडियो हालेको छु मिसकन्डक्ट रिलेटेड होइन, एकाडेमिक मिसकन्डक्ट कसरी भयो र के हो भनेर। रिजन चाहिँ थाहा थिएन, यस्तो यस्तो मेल आएको अनि म कलेज गएँ बुझेँ। त्यसपछि मलाई 2-3 दिनपछि एउटा मिटिङ जस्तो थियो होइन, त्यो मिटिङमा बोलाएर उनीहरूले यो दिनमा एटेन्ड गर अनि तेरो एसाइनमेन्टको रिलेटेड हामी तँलाई यो सोध्छौँ त्यो सोध्छौँ, त्यसपछि तैँले गरेको हो भनेर चाहिँ यसरी यसरी हामीलाई सबुत दे होइन, त्यस्तो त्यस्तो कुराहरू आएको थियो। अनि मैले पनि मेल पठाएको थिएँ। अनि मैले त्यो भने कि भनिनँ, मैले काउन्टर क्वेसन नि गरेको थिएँ कि लाइक मेल आएको त मैले थाहा पाएँ, मिसकन्डक्ट तपाईँहरूलाई लागेको पनि थाहा पाएँ, तर के रिजनले हो, कसरी हो, केही मेरो पढाइमा जुधेर तपाईँहरूले शङ्का गर्नुभयो, कसरी के भयो, त्यो चाहिँ उनीहरूले खुलाएर भनेन। उनीहरूले चाहिँ मेल मलाई के रिप्लाई गर्यो भन्दाखेरि भनेको डेटमा चाहिँ ऊ गरेर आइज होइन, हामी तँलाई त्यति बेलामा नै सोध्छौँ तैँले गरेको एसाइनमेन्टहरूको बारेमा, एसाइनमेन्टभित्रको कुरा पनि हुनसक्छ होइन। सो अहिले चाहिँ रिजन हामीले भन्दैनौँ भने के। अनि मलाई नि अब कसरी होइन थाहा पाउनु र नथाहा पाउनुमा फरक पऱ्यो कि, किन भन्दाखेरि गर्ने अनेक हुन्छन्, गरिरहेकै हुन्छन्, मैले पनि त्यसरी गरेँ होला होइन, तर कसरी त्यहाँ म्यानेजमेन्टमा मेरो कुरा पुग्यो र कसरी मलाई त्यो मेल आयो भन्ने कुरामा चाहिँ अलिक बढी कन्सर्न भएर मैले सोधेको थिएँ, लाइक के रिजनले हजुरहरूले मलाई लाइक यो मिसकन्डक्ट भयो भनेर त्यो शङ्का गर्नुभएको के के आधारमा भनेर मैले भन्दाखेरि उनीहरूले हामीलाई जस्ट लाग्यो तैँले आफैले गरेको होइन जस्तो लाग्यो, त्यही भएर चाहिँ हामी कन्फर्म हुनको लागि मात्रै मिटिङ बोलाएको हो जस्तो कुरा गर्यो सुरुको मेल पछि चाहिँ मैले काउन्टर गर्दाखेरि होइन। अनि अब आज म भन्न जाँदैछु मेन त्यो मिटिङमा भयो के र लास्टमा आउटकम के अरे त्यसको आउटकम के निस्क्यो र प्लस तिनीहरूले रिजन के भने भनेर म पनि एकचोटि सक भएँ कि यो रिजन सुनेर चाहिँ यस्तोले गर्दा पनि मिसकन्डक्ट हुँदो रहेछ भनेर। अनि तपाईँहरू पनि हाँस्नुहुन्छ क्या, जो धेरैजना त खुसी नै हुनुहुन्छ होला, ठिक्क पऱ्यो टाइपको होइन, तर पनि रिजन अनेक रिजन हुँदो रहेछ। त्यो मध्येमा एउटा मैले पनि एउटा अलि अनयुजुअल खालको रिजन पाएँ भनौँ न। अनि म ठ्याक्कै ऊ भयो, त्यसपछि 2-3 दिनपछिको मैले कलेजको त्यो भिडियो हालिसकेपछि गएर बुझेको, त्यसपछि म मिटिङको लागि रेडी भएँ। अनि मेन मैले सोधेको थिएँ, उसले चाहिँ के भनेको थियो भन्दाखेरि तेरो यो एसाइनमेन्ट रिलेटेड कुराहरू चाहिँ हामीले सोध्छौँ होला, सो त्यसको लागि नि प्रिपेयर भएर आउनु। दुईवटा एसाइनमेन्टको कुरा थियो, हाम्रो बिजनेस प्रोजेक्ट र हाम्रो अर्को के थियो छोडिदिउँ, त्यही थियो होइन। अनि तिनीहरूले चाहिँ ठ्याक्कै 3जना चाहिँ मिटिङमा हुन्छ भनेर भनेको थियो। एकजना चाहिँ त्यहाँ हाम्रो एकाडेमिकको एउटा हेड हुँदो रहेछ, अनि एउटा चाहिँ हाम्रो एमएससी म्यानेजमेन्टको रिलेटेडको एउटा सर हुँदो रहेछ, एउटा चाहिँ कलेजको डिन टाइपको एउटा त्यो म्याम हुनुहुन्थ्यो होइन। अनि 3जना उहाँ हुनुहुन्थ्यो। अनि त्यो मिटिङको डेट आयो, मैले उ गरेँ, मैले प्रिपेयर पनि गरेको थिएँ सबै कुराहरू, जो सुनिरहेकै टर्महरू थियो, मैले मिनिङहरूदेखि लिएर एनालाइसिसका कुराहरू के के युज गरेको छ, फ्रेमवर्कहरू, आफ्नो एसाइनमेन्ट सबै पढेर यस्तो यस्तो उनीहरूले काहीँ बिचमा सोधिहाल्यो भने पनि एक्सप्लेन गर्ने खालको हिसाबले मैले सबै प्रिपेयर गरेरै मैले उ गरेको थिएँ होइन। मैले अनि त्यसपछि चाहिँ कसरी गर्ने उ गर्ने मलाई अलमोस्ट सबै थाहा भइसकेको थियो। अनि एसाइनमेन्टको दिन आयो, के अरे सरी मिटिङको दिन आयो। मिटिङको दिनमा उनीहरूले मलाई ठ्याक्कै जोइन गरेपछि चाहिँ सुरुमा हेलो आइ भयो, ऊ भयो, त्यसपछि मजाले सोध्न थाल्यो। अनि यस्तो यस्तो कुरा आएको थियो, रिजन चाहिँ खुलाएन उनीहरूले, लास्टमा खुलायो, त्यो चाहिँ मैले एकछिनमा भन्छु, सकिङ खालकै छ। अनि उनीहरूले सुरुमा चाहिँ सोध्यो, सबै कुराहरू सोध्यो एसाइनमेन्टको बारेमा, बिस्तारै एसाइनमेन्टको बारेमा सोध्न थाल्यो। अनि त्यहाँ सरहरू वाइज होइन पालै पालो सोध्न थाल्यो। मेरो एसाइनमेन्टको जस्तै एउटा सब्जेक्टको बिजनेसको कुरा गर्न थाल्यो भनेपछि बिजनेसको एसाइनमेन्ट मेरो अगाडि खोलेर उनीहरूले अनि त्यहाँ के के भयो लाइक पोइन्ट वाइज होइन, त्यो तिमीले यो पोइन्टमा यो युज गरेको रहेछौ किन, अथवा यो पोइन्ट यहाँनिर तिमीले कसरी पायौ, यो कुराहरू कहाँ खेलायौ, के अरे कहाँबाट भेटायौ, यस्तो कुराहरू अनेक कुराहरू सोध्न थाल्यो। अनि प्लस त्यही स्टडी मेटेरियलकै कुराहरू चाहिँ उनीहरूले सोध्न थाले कि लाइक यो भनेको के हो, यो एनालाइसिस जस्तै स्वोट एनालाइसिसको बारेमा डिस्क्राइब गर, अथवा तैँले यो फ्रेमवर्क युज गरेको छस् यसको किन युज गरिस्, बाँकी मध्येमा यो किन छानिस् र यो छान्नुको रिजन के हो र यसको मिनिङ पनि भन्। त्यो अनेक जे होस् डिटेलमा एकदम एक एक त होइन, बट पोइन्ट वाइज पोइन्ट वाइज दुई चारवटा छोड्दै यो भनेको पनि भन्ला, यसपछि यो राखेको छ, सबै कुराहरू सोधेँ होइन। मैले जति प्रिपेयर गराएको थिएँ त्यही अनुसार एक्सप्लेन नि गरेँ, यो भनेको यस्तो हो, मैले यसरी भेटाएको थिएँ, यो मध्येमा मैले धेरै कुराहरू भेटाउँदाखेरि योमा यो अलि अथेन्टिक लाग्यो, यसरी राख्दाखेरि यो मैले छानेँ, यस्तो कुराहरू जो एक्सप्लेन गर्दै गरेँ भएको त्यस्तो अट्केर होइन कि कुनै कुनै कुरा चाहिँ उनीहरूले यस्तो डिटेलमा सोध्न थाल्यो एकदम त्यो तैँले त्यो टाइटलमा यो यो लेखेको छस्, यो भनेको चाहिँ के हो भन्न थालेको। जस्तै अब डाटा एनालाइसिस मात्र होइन कि डाटा एनालाइसिस पछाडि केही नयाँ टर्म टाइपको लेखेर एउटा टाइटल छ, तल एक्सप्लेन गरेको छ, त्यो माथि तैँले किन लेखिस्, पुरा एकदम त्यस्तो त्यस्तो सोध्न थाल्यो क्या। अनि मलाई कता कता शङ्का लाग्यो, यिनीहरूले चाहिँ जानी जानी पेलेको हो, थाहा पाइसकेको हो, तर रिजन चाहिँ भनेको छैन भनेर मलाई शङ्का त लागेको थियो। तर मैले भन्नुसम्म भने, नभन्न आएको चाहिँ मैले यो अनलाइन हेरेको अनि यो टर्महरू त जे जस्तो थियो त्यही अनुसार मैले अब मिनिङ धेरै नकेलाएर अब टाइटल राखिदिएँ। त्यसपछि तल त्यही त यताउता टुटफुट गर्दै तानतुन गरेर त हो नि, सबै डिटेलिङमा एक एक टाइपिङ गर्न सकिँदैन। सो ठाउँ ठाउँबाट हेरेर त्यो जसरी लेखेको छ त्यहीलाई कपी गर्ने त हो नि। त्यो बेलामा त वर्डहरू त अब तलमाथि हुन्छ, नबुझेको नि हुन्छ, तर हामी सारिन्छ नि त, हो त्यस्तो भयो भने। अनि लास्टमा त्यो कुराहरू भ्याइएपछि फेरि अर्को सब्जेक्टको पालो आयो। अनि अर्को सब्जेक्टको पनि उनीहरूले त्यही अनुसार तिनीहरूले एक एक सोध्न थाल्यो। सोधेर अनि फेरि मैले त्यसरी नै जसरी त्यो बिजनेसको गराएको थिएँ त्यसको पनि मजाले यताउता यताउता टुटफुट गर्दै एक्सप्लेन गर्दै मैले गरेको हो। अब कुनै बिर्सेको होला, कुनै नबुझेको होला, यस्तो यस्तो कुरा गर्दै टार्दै गरेँ होइन। अनि एक्सप्लेन गर्दासम्म ठिकै थियो, तर गल्ती कहाँनिर भयो भन्दाखेरि उनीहरूलाई मिसकन्डक्ट हुनुको रिजन त्यो शङ्का मात्र लाएर नरहेछ क्या, उनीहरू पहिले नै कन्फर्म रहेछ क्या त्यो कुरामा, तर मैले पछि थाहा पाएँ। सो मलाई चाहिँ पछि लास्टमा के भन्यो भन्दाखेरि ल तैँले यताउता सबै टुटफुट त भनिस् होइन, त्यो पनि ठिक छ, तर हामी कन्भिन्स भएनौँ होइन, तर तैँले हामीले सोचे भन्दा ठिकै गरे पनि तर तैँले एक्सप्लेन त्यसरी गर्न सकेनस् जुन हामीले एक्सपेक्ट जो आफैले गरे हुन्छ त्यो मान्छे जसले आफैले गर्दाखेरि एक्सप्लेन गर्छ त्यस्तो एक्सप्लेन गरेको चाहिँ हामीले पाएनौँ भने। अनि मैले चाहिँ त्यति बेलासम्म नि के भन्ने भन्दाखेरि होइन, त्यो खोजेर उ गर्दाखेरि मिनिङ नथाहा पाउँदा पनि सारसुर गरेर यताउता गरेर मिलाएको हो। अनि लास्टमा मेन कुरामा आयो। त्यसपछि तिनैजना मिलेर सिधै मुखमै के भनिदियो, अगाडि तिनीहरूले मलाई मनाउनलाई चाहिँ लाइक गरेको होइनस् भनेर मान जस्तो गरेर चाहिँ तिनीहरूले के भन्न थाल्यो भन्दाखेरि अझै पनि लाइक कोटाइरहेको थिएँ कि हो होइन हो होइन भनेर। अनि मैले चाहिँ डिक्लाइन अब कहाँ हो त कसैले नि भन्दैन नि होइन, सो होइन नै भनेर उ गरिरहेको थिएँ। बट उनीहरूमा कुरा पुगिसकेको रहेछ कि मैले त्यो यताउताबाट गरेको हो भनेर। सो मेन कहाँनिर ऊ भयो भनेपछि कुनै एउटा नेपाली स्टुडेन्टले मेरो युट्युब भिडियोको लिङ्क पठाएर उनीहरूलाई म्यानेजमेन्टको कोहीजनालाई त्यो बुझाएर यसले चाहिँ भिडियोमा यस्तो यस्तो भन्या भएर यहाँ त यस्तो यस्तो भनेको छ लाइक हुन्छ नि, त्यो एउटा फरवर्ड गरिदिएर उसले त यसरी यसरी भनेको छ त भनेर चाहिँ कसैलाई फरवर्ड गरिदिएको रहेछ मेन रिजन। र त्यो कतिखेर थाहा भयो भन्दाखेरि मेन कुरा भनेको उनीहरूले ठ्याक्कै भन्यो। अनि लास्टमा के भन्यो भन्दाखेरि तैँले जति डिक्लाइन गरे पनि हामीले तेरो युट्युब भिडियो एउटा पाएको छौँ, त्यसमा तैँले त्यो ट्रान्सलेट गरेर नेपाली हाम्रो एकजनाले ट्रान्सलेट गर्दाखेरि त्यो मैले एउटा कुन भिडियोमा 2 हो कि 3 सेकेन्डमा त्यो जिस्केर हुन्छ नि अब सबैले त्यसरी गर्छन्, मैले पनि त्यसरी नै गरेको त हो टाइपको त्यो मैले कता एसाइनमेन्ट फेलवाला भिडियो बनाएको थिएँ होइन, त्यसमा त्यो मेर्लिबोनको लाइनमा हिँड्दाखेरि मैले त्यो भनेको थिएँ। मैले त्यो भिडियोको लिङ्क त्यो मेरो रिपोर्टमै छ क्या, त्यो सबै कुरा, त्यसपछिको पनि अझै अनेक कुरा छ। सो त्यति बेला सिधै उनीहरूले के भन्यो भन्दाखेरि तेरो एउटा भिडियोको लिङ्क आएको छ, त्यो भिडियोमा चाहिँ तैँले नै आफै एग्री गरेको छस् कि तैँले चाहिँ साथीको थ्रु हेल्प लिएर एसाइनमेन्ट बनाएको होस् भनेर। सो तैँले जति डिक्लाइन गरे पनि तैँले आफ्नै शब्द त काट्न सक्दैनस्, अरूले भने पनि एउटा कुरा प्रुफै छ कि तेरै मुखले भनेको छ। सो म त एकछिन ढक खाएँ कि नेपालीमा भनेको छ, आफ्नो च्यानल छ, त्यस्तो त्यो फेमस सेमस भन्ने नि होइन, कहाँबाट यिनीहरूकोमा पुग्यो भनेर एकछिन त म अकमक्क परेँ। अनि त्यसपछि तिनीहरूले सोधे क्या, तँलाई अब केही भन्नु छ, लाइक के हो त्यो बारेमा, ल क्लियर गर्न त भन्न थाल्यो। अब मैले भन्ने शब्द नै रहेन, मैले त्यो मजाकमा भनेको होला, सटाएर हानेको होला, किनभने मोस्ट अफ the स्टुडेन्टले त्यसरी गर्छ, सटाएर हाने हिसाबले चाहिँ अब मान्छेले के बुझ्यो, कसले पठायो त्यो चाहिँ थाहा भएन भने कसले पठायो यताउता भन्दा उनीहरूले त्यस्तो कुराहरू केही नै गरेन, बट नेपालीले नै नेपालीलाई फसाउने त हो। सो कसैलाई रिस राग थियो होला, जलन थियो होला, उनीहरूले फरवर्ड गरिदियो कि मेरो लिङ्क, अनि त्यही भएर उनीहरूको त्यो सबै यही कारणले गर्दाखेरि मिसकन्डक्टको कुरा उनीहरूलाई लागेर यो त अब जे पनि मैले त पब्लिक गरे जस्तो भयो नि त होइन, इनसाइड भएर मान्छेले लुकीछिपी गरेर कलेजले टार्नु एउटा कुरा हो, बट मैले त एज अ एडभर्टिजमेन्ट गरे जस्तो सुनाइरहेर हिँडे जस्तो, यो युनिमा त यस्तो हुन्छ जस्तो त्यो प्रचार जस्तो भयो, उनीहरूलाई नराम्रो भयो नि त। सो त्यही भएर उनीहरूले चाहिँ यो कुरा सिरियसली नै लग्यो र लिनु नि पर्छ, ठिक हो एक कुरा हिसाबले। मलाई कहाँ मात्र हल्का उ लागेको भन्दाखेरि कुन चाहिँले चाहिँ मेरो लिङ्क फरवर्ड गरेर म्यानेजमेन्टमा पठाइदिएछ र मलाई मिसकन्डक्टको कुरा आयो भनेर चाहिँ मलाई अलिकति अचम्म लागेको। बाँकी त ठिक छ, त्यो उनीहरूले एउटा म्यानेजमेन्टको पार्ट हो, मैले पनि त्यो बुझ्छु, ठिक छ, गल्ती हो, त्यो 2 सेकेन्डले पनि अनेक कुरा निम्ताउँछ भन्ने कुरा केही भएन, त्यो त सानो एउटा पाठ हो, सिकिन्छ होइन। तर कुन चाहिँले यसो खुसी हुँदै चट्ट जिस्काएर पठाइदियो र कुन चाहिँको मुटु जलेको रहेछ भन्ने कुरा मात्रै सानो चित्त दुख्यो। तर होइन, अब यसरी सोसियल मिडियामा चलबल यताउता गर्दै यहाँ उहाँ गर्दै हिँडेपछि अलिअलि रिस मान्ने मान्छे त त्यो त नर्मल हो, त्यो त लिनै पर्छ, हामीले त्यसलाई पनि पोजिटिभली नै लिनुपर्छ र मैले नि पोजिटिभली नै लिएँ, ठिक छ। अब उसलाई लाग्यो गरिदियो, म्यानेजमेन्टलाई लाग्यो, मलाई मेल गर्यो, मिटिङ बस्यो, यो बस्यो, फाइन तिर्यो, यो तिर्यो, अनेक कुरा भयो, तर ओके भने मैले नि। अनि त्यति बेलामा हाम्रो मिटिङको कुरा चाहिँ त्यहाँनिर कहाँ सक्यो भन्दाखेरि ठिक छ अब तैँले माने नि नमाने नि भनेको छ। मैले त्यसपछि के भन्न थालेँ भन्दाखेरि मैले पैसा तिरेर यो त्यो भनेको पनि थिइनँ भिडियोमा र इन्डाइरेक्टली सटाएर हाने भएर उनीहरूलाई मैले के भने भन्दाखेरि हो मेरो रुममेट छ, ऊ पनि रोयान्टममा पढ्छ र उसले चाहिँ त्यहाँ ऊ एमबिएकै हाम्रो मास्टर्स बिजनेस रिलेटेडै कुराहरू गरे भएर उसलाई एसाइनमेन्टको बढी आइडिया भएर मलाई चाहिँ वर्डहरू यताउता खासै चलाउन नआउने भएर हेल्प चाहिँ सँगसँगै बसेर गरेको हो, त्यो पुरै उसले गरिदिएको त होइन, सँगै बस्ने यो गर्ने त्यसपछि उसले गरिदिने त्यस्तै त्यस्तै जस त्यसरी कुरा अलिअलि टारे भनौँ न। अब जसरी नै उनीलाई थाहा भइसकेको थियो, मलाई पनि थाहा भइसकेको थियो, जति कन्भिन्स गरे नि हुने होइन भनेर मैले थाहा पाइसकेको थिएँ। सो त्यहाँबाट मिटिङमा त कसरी आउट हुँ र अर्को स्टेप के हो भन्ने कुरामा मात्रै मेरो उ भएर मैले चाहिँ अनि त्यसपछि भयो। अनि त्यसपछि चाहिँ अलिकति सिरियस कुरा गर्न थाले तिनीहरूले। एकचोटि त्यो दुवैजना कन्फर्म भयो मिसकन्डक्ट त भएकै हो भनेर। अनि म्यानेजमेन्टबाट त्यो मिटिङबाट नि उनीहरूले एकदम अब होइन जे जस्तो भयो नि यो चाहिँ इस्यु नै हो, तैँले नि मानिसकी सब साथीको हेल्प लिएको होस् भनेर। सो हामी चाहिँ यो केसलाई फरवर्ड गरेर अब यसको पेनाल्टिज हुन्छ, यसको आउटकम के हुन्छ, तेरो स्टडी डिग्री के हुन्छ, त्यो सबै कुरा अब अर्को मिटिङमा अथवा तँलाई मेल आउँछ एक हप्तामा, त्यसपछि चाहिँ तैँले त्यो मेल अनुसारको के स्टेप हुन्छ त्यसपछि गर्नुपर्छ, अब त्यो चाहिँ तैँले त्यसको लागि फेस आफै गर्नैपर्छ भन्न थाल्यो। म पनि टेन्सनमा अब के हो के हो। अनि त्यसपछि मिटिङ सक्यो। अनि अब एकछिन त सोचेँ कुन चाहिँले भन्यो, के सोचेर भन्यो होला, अब जे भए नि विदेशमा त्यही त हो नि, मान्छे क्यासको काम होस् अथवा यस्ता कुरा होस्, यस्ता कुरा त एकअर्कासँगै सबैसँग रिलेट हुन्छ, कोही पनि त्यहाँ दुधले धुलोको हुँदैन। तर त्यही अब कसैले रिस मानेर फरवर्ड गरिदिएको लिङ्क, त्यो मेरो एउटा रिपोर्ट छ क्या, त्यो हाम्रो यो केस मिसकन्डक्टको एउटा केस बन्दो रहेछ, त्यसमा सबै एक एक डिटेल लेख्दो रहेछ क्या, यसरी यसरी आ भएर हामीले यसरी शङ्का गराएको थियौँ, ऊ मिटिङमा आयो, उसले यस्तो यस्तो एन्सर दियो भनेर उनीहरूले टिप्दो रहेछ, त्यो टिप एक एक पोइन्ट टिप्दो रहेछ, लाइक यसले एग्री गर्यो गरेन, यो रिजन दियो दिएन, हामीले यो सोध्यौँ उसले यो भन्यो, त्यो इभन स्टडी मेटेरियलका कुरा पनि सोधेर त्यसलाई पनि त्यो केसमा लेखेर बल्ल त्यसको आउटकम निक्लिँदो रहेछ। सो एकदम डिटेलिङमा जाँदो रहेछ। सो कोही यस्तो मिसकन्डक्टको कुरामा फस्नु भएको छ भने यही हो प्रोसेस। र मेन भनेको त्यसपछिको आउटकम के भयो भन्ने कुरा हो। सो त्यो अझै लामो पाटो छ, त्यो चाहिँ अलिकति रिस्की पाटो नै छ। त्यो चाहिँ तपाईँहरूलाई म अब भन्छु, अर्को भिडियोमा भन्छु। यो भिडियो त लामो नै हुन्छ, किनभने त्यो पनि एक्सप्लेन गरेँ भने त 30-40 मिनट जान्छ होला। सो म भोलि नै, तत्कालै आजको भोलि नै यसको बारेमा भन्छु कि लाइक के भयो, अब मेन मेरो डिग्रीको कुरा के भयो, मेरो यो किनभने मेरो प्रोसेस भ्याइसकेको छ, एउटा रिजल्ट निस्किसकेको छ, यस्तो गर्नुपर्छ भनेर सबै भइसकेको छ। सो यसको कुरा चाहिँ अब लाइक के भयो भन्ने कुरा चाहिँ अर्को भिडियो, किनभने लामो छ, एक्सप्लेन डिटेलमै गर्छु होइन म। यो मैले पहिलो मेल, यो चाहिँ मिटिङको कुरा आयो, त्यसपछि एउटा मेल आउँछ, त्यो मेल आएपछि फेरि अर्को एउटा मिटिङ, अनि त्यसपछि एउटा आउटकम, त्यसपछि छ। सो आजलाई भिडियो यहीँ सकौँ। मिसकन्डक्टको कुरा यही हो। कोही नेपालीले मेरो कम्प्लेन गरे भएर मलाई मिसकन्डक्ट आएको, सो त्यसमा नि म खुसी छु, केही छैन मलाई, अब यस्तै हो। र आजलाई यति नै। भोलि फाइनल भिडियो हालेर त्यसपछि यो मिसकन्डक्टका कुराहरू, केसहरू सबै सल्टाएर त्यसपछिको के हुन्छ अनि भिडियोहरू आउनु थाल्छ। र त्यही कुराहरू मिलाउँदा उ गर्दा भागदौड गर्दाखेरि अलिकति अब भिडियो पनि हाल्न पाएको छैन, कामधामको अलिअलि भ्याएँ। त्यही हो, अब माया गर्दै गर्नु होला। यस्तै छ, भोलि भेटौँला।